नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। विश्व बजार कोरोना भाइरसको कारण निकै प्रभावित बनेको छ र मृतकहरूको संख्या झन्डै 27,000 भन्दा माथि पुगेको छ। यस्तैमा सर्वसाधारणहरू र आम नागरिकहरूको मृत्युको खबर त साह्रै नै आइरहेको छ र उनीहरूको मृत्युको खबर हेडलाइन बनिरहेको छ। त्यसमाथि अहिले कोरोना संक्रमित भएका सेलिब्रेटीहरू अथवा फिल्मी क्षेत्रका, गायन क्षेत्रका सेलिब्रेटीहरूको बारेमा आज हामीले खबर प्रस्तुत गर्दैछौँ। को को छन् कोरोनाबाट संक्रमण भएका सेलिब्रेटीहरू, उनीहरूको अवस्था कस्तो छ भन्ने विषयमा आज हामीले चर्चा परिचर्चा गर्दैछौँ। खबर सुन्नु र हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरसले अहिले संसार नै आतंकित बनिरहेको छ। यसको संक्रमणबाट शुक्रबारसम्म विश्वमा झन्डै 25,000 भन्दा बढी मानिसहरूले ज्यान गुमाएका छन् र त्यो आज बिहानसम्म आइपुग्दा 27,000 को हाराहारीमा पुगेको बताइएको छ। सर्वसाधारणका अलावा विश्वमा मनोरञ्जन बजारका सेलिब्रेटीहरू पनि यसको ठूलो चपेटामा परिरहेका छन्। विश्वको ठूलो मनोरञ्जनात्मक उद्योग मानिएको हलिउडका दर्जनभन्दा बढी सेलिब्रेटी कोरोना भाइरसको संक्रमणमा छन् भने बलिउडका दुई सेलिब्रेटी यो संक्रमणका कारण आइसोलेसन वार्डमा उपचार गराइरहेका छन्। यस्तै फ्रान्स, इटली लगायत अन्य देशमा पनि केही कलाकारहरूको यो अवस्था भएको छ र कोरोना भाइरसको संक्रमण देखिएको छ भन्ने खबरहरू आइरहेका छन्। संक्रमित सबैलाई आइसोलेसनमा राखिएको छ। नेपालमा अहिलेसम्म 3 जनामा यसको संक्रमण देखिए पनि मनोरञ्जन उद्योगी भने सबै सुरक्षित छन्। बिहानसम्म आइपुग्दा 4 जनामा यो संक्रमण देखिएको छ र 1 जना उपचारपछि घर फर्किसकेका छन्। कोरोना संक्रमणका कारण नेपाल एक साताका लागि लकडाउन गरिएपछि सर्वसाधारणका साथै सेलिब्रेटी सेफ क्वारेन्टाइनमा घरमै समय कटाइरहेका छन्। उद्योगीहरूले सोसल मिडिया सञ्चार माध्यम मार्फत आफ्ना फ्यानलाई संक्रमणबाट सुरक्षित रहने उपाय सिकाइरहेका छन् भने मनोरञ्जन उद्योग पुरै ठप्प छ। हामीले यो खबर प्रस्तुत गर्यौं। यसको साथमा तपाईलाई हामीले अर्को विशेष खबर पनि जोडेर दिँदैछौँ। विश्वभर कोरोना संक्रमितको संख्या 6 लाख नजिक पुगेको छ र मृत्युको संख्या 27,000 कटेको कुरा छ। यो कुन देशमा कस्तो छ अवस्था भन्ने विषयमा हामीले प्रस्तुत गर्दैछौँ। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या झन्डै 6 लाख नजिक पुगेको छ। पछिल्लो तथ्याङ्क अनुसार हालसम्म 5,94,370 जना संक्रमित भइसकेका छन्। विश्वभर कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 27,250 पुगिसकेको छ। संक्रमित भएका मध्ये 1,33,006 जना संक्रमण मुक्त पनि भएका छन्। सबैभन्दा बढी अमेरिकामा संक्रमितहरूको संख्या बढिरहेको छ। त्यसपछि दोस्रोमा छ इटाली। यसअघि चीनमा बढी संक्रमित संख्या रहेकोमा बिहिबार साँझबाट चीनलाई अमेरिकाले उछिनिसकेको छ भने शुक्रबार साँझ इटालीले पनि उछिनिसकेको छ। अब हामी यहाँहरूको बीचमा कुन देशमा संक्रमितहरूको संख्या कस्तो छ भन्ने विषयमा प्रस्तुत गर्दैछौँ। अमेरिकामा 1,02,464 जना संक्रमितहरू छन्। इटालीमा 86,498 जना छन् भने चीनमा 81,394 जना संक्रमित रहेका छन्। त्यस्तै स्पेनमा 65,719 जना, जर्मनीमा 50,700 अथवा 871 जना, फ्रान्समा 32,964 जना, इरानमा 32,332 जना रहेका छन्। यस्तै स्कटल्यान्डमा पनि यसको संख्या ह्वात्तै बढेर गएको छ, जहाँ 12,928 जना पुगिसकेका छन्। बेलायतमा 14,543 जना पुगेका छन् र बेलायतको प्रधानमन्त्रीमा पनि कोरोना संक्रमण देखिएको भन्ने खबर बाहिरिसकेको छ। त्यस्तै दक्षिण कोरियामा 9,332 जना छन् भने नेदरल्यान्डमा 8,603 जना रहेका छन्। हामीले यसको विशेष स्रोत चाहिँ बाल्टोमिटर भन्ने जसले कोरोना सम्बन्धी अपडेट दिइरहेको छ, त्यो अपडेटबाट लिएका छौँ। विश्वभर कोरोना संक्रमितको संख्या 6 लाख नजिक, मृतकहरूको संख्या 27,000 कट्यो। विश्वमा को को सेलिब्रेटीहरूलाई कोरोनाको संक्रमण देखिएको छ र कस्ता सेलिब्रेटीहरू यसको चपेटामा परेका छन्, यो दुई खबर हामीले प्रस्तुत गर्यौं। खबर तपाईलाई कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद, नमस्कार।